सकारात्मक रूपान्तरणको लागि प्रत्येक वर्ष प्रशंसनीय खोज विधिको तालिम आयोजना गर्दै आइरहेको ईस्टर्न रिसर्च ईन्स्टिच्युट अफ पोजिटिभ साइन्सले यस वर्ष नोभेम्बर 19 देखि 22 अथवा मंसिर 4 देखि 7 सम्म धादिङको मलेखुमा आवासीय तालिमको आयोजना गरेको थियो। रूपान्तरणकारी नेतृत्व तथा सकारात्मक संगठन विकासका लागि प्रशंसनीय खोज तालिममा सहभागी हुन देशका विभिन्न गाउँपालिका, नगरपालिकाका जनप्रतिनिधिहरू, कर्मचारीहरू, गैर सरकारी संस्थामा कार्यरत कर्मचारीहरू, पत्रकारहरू, अनुसन्धानकर्ताहरू, मेलमिलापकर्ताहरू लगायत 20 जना बौद्धिक व्यक्तित्वहरूको सहभागिता रहेको थियो।
4 दिनसम्म सञ्चालन भएको यस कार्यक्रमले सहभागीहरूमा नयाँ तरिकाले सोच्ने शैलीको विकास गर्न सफल भएको छ भनेदेखि जीवनलाई नयाँ तरिकाले परिभाषित गर्न र भविष्यमुखी भएर सोच्ने र आफ्ना काम र व्यवहारलाई परिवर्तन गर्न उत्प्रेरित गरेको उहाँहरूले अनुभूति गर्नुभएको छ।
यस
तालिमले सहभागीहरूलाई आफू कार्यरत संस्थालाई सकारात्मक रूपले अगाडि बढाउन र आफ्नो नेतृत्वमा आमूल परिवर्तन गरेर रूपान्तरणकारी नेतृत्वको रूपमा आफूलाई विकसित गर्न समेत अभिप्रेरित गरेको महसुस भएको उहाँहरूले बताउनु भएको छ।
नमस्कार, म चिना थापा। आज हामी चाहिँ यो रूपान्तरणकारी नेतृत्व र पालिकाको सकारात्मक विकासको लागि प्रशंसनीय खोज सम्बन्धी हामी 4 दिने तालिममा हामी यो धादिङको मलेखु भन्ने स्थानमा छौँ। यहाँनिर हामी विभिन्न पूर्वदेखि पश्चिमसम्मका हामी विभिन्न सेक्टरमा रहेका व्यक्तित्वहरू चाहिँ यस तालिममा सहभागी रहेका छौँ। हामी यो तालिममा सहभागी हुँदै गर्दाखेरि हाम्रा अपेक्षा, हाम्रा उद्देश्य, हाम्रो चाहना फरक फरक छन्, हुन सक्छन् सबैको। र के छ भन्ने विषयमा चाहिँ हामी यहाँ केही प्रतिनिधिमूलक सहभागी साथीहरूसँग चाहिँ कुराकानी गर्दैछौँ। र अब मसँग कुराकानी गर्नको लागि चाहिँ निजगढ नगरपालिकाकी उपमेयर हुनुहुन्छ सोम माया थिङ। म यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हामी यो रूपान्तरणकारी नेतृत्व र पालिकाको सकारात्मक विकासको लागि प्रशंसनीय खोज तालिमको पहिलो दिनको हामी लगभग पहिलो, दोस्रो र तेस्रो सत्रमा छौँ। हाम्रो उद्देश्य कस्तो हुनुपर्छ, हाम्रो समय हामीले कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने केही कुराहरू हामीले बिहानदेखि यहाँ सिक्दै आएका छौँ। र हामी यो तालिममा सहभागी हुँदै गर्दाखेरि हामी के कस्तो छलफल भयो भने चाहिँ यो तालिमलाई हामीले प्रभावकारी बनाउन सक्छौँ भन्ने विषयमा चाहिँ जानकारी दिन गइरहेका छौँ। उहाँ एउटा निजगढ जस्तो नगरपालिकाकै उपमेयर हुनुहुन्छ। उहाँ जनतासँग प्रत्यक्ष जोडिनु भएको छ, धेरै जनतासँग र विभिन्न खाले व्यक्तित्वहरूसँग। र उहाँको फेरि उहाँ उपमेयर हुनुहुन्छ, वडा सदस्य, वडा अध्यक्षदेखि लिएर धेरै लामो समूह पनि छ, उहाँहरूलाई पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। मैले उहाँलाई पहिलो क्वेसन गर्न चाहेँ, जस्तो तपाईँ यो तालिममा चाहिँ के अपेक्षा राख्नु
भन्दाखेरि चाहिँ हामीले सकारात्मक सोच त भन्छौँ, तर त्यसलाई विकास गर्नको लागि चाहिँ सकारात्मक सोच आफैमा डेभलप गर्नको लागि चाहिँ के के कुराहरू गर्न सकिन्छ हैन त्यो। अनि त्यस पछाडि दीर्घकालीन योजनाहरू, हामीले विभिन्न योजनाहरू बनाउँछौँ हैन, मध्यमकालीन संरचना देखि लिएर हरेक नीतिहरू विधिहरू बनाउने स्थानीय तहलाई नै एउटा जिम्मेवारी दिएको छ र त्यसलाई कार्यान्वयन पनि कसरी गर्ने भन्ने कुराहरू गरेको छ। तर दीर्घकालीन सोच राखेर चाहिँ हामीले कस्तो खालको योजनाहरू निर्माण र कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरा सिक्नको लागि चाहिँ मेरो अपेक्षा चाहिँ त्यो छ।
तपाईँ तालिमको पहिलो दिनमा हुनुहुन्छ होइन, अब तपाईँको त्यो सोच अपेक्षालाई पुरा गर्नको लागि चाहिँ तालिममा कस्तो कस्तो विषयमा छलफल होस् जस्तो लाग्छ?
अब यस्तो छ, अब विशेष त दीर्घकालीन योजनाहरू निर्माण गर्दाखेरि चाहिँ हामी सर्वप्रथम त मान्छे सकारात्मक सोचले भरिपूर्ण हुनुपर्छ भनेर भन्छौँ होइन। तर कहिलेकाहीँ यस्तो अवस्था पनि आइदिन्छ, हामी त भनौँ न एउटा एकदमै निमुखा होइन, एकदमै जनताहरूसँग प्रत्यक्ष हामी एकदमै टच हुने त्यो स्थानीय तह, अनि त्यसमा पनि अझ विभिन्न खालको व्यक्तिहरूसँग हामीले प्रत्यक्ष भनौँ न एक खालको कामहरू सहकार्य गर्दै जानुपर्ने हुन्छ। त्यति बेला चाहिँ हामीले आफूलाई चाहिँ कसरी चाहिँ एउटा नेतृत्व तहमा बसिरहँदा आफूलाई कसरी प्रस्तुति गर्ने होइन, अनि त्यो खालको विषयवस्तुहरू चाहिँ अझ आइदियो भनेदेखि चाहिँ हामीलाई आफ्नो नेतृत्वलाई चाहिँ निखार्नको लागि चाहिँ के के कुराहरू आवश्यक पर्छ भन्ने कुराहरू चाहिँ सिक्न पाए, अझै आफ्नो नेतृत्वलाई प्रभावकारी ढङ्गले कसरी प्रस्तुति गर्न सकिन्छ भन्ने कुराहरू आयो भने चाहिँ आफूलाई पक्कै पनि एउटा प्रभावकारी नेतृत्वमा पुर्याउनलाई सफल हुन्छु होला भन्ने अपेक्षा राखेको छु।
निजगढ नगरपालिका होइन, अब देशभर धेरै स्थानीय तहहरू भइरहँदाखेरि जस्तो म अन्य स्थानीय तहभन्दा या सङ्घीय सरकारभन्दा पनि मेरो स्थानीय तहलाई चाहिँ अझ उत्कृष्ट बनाउन चाहन्छु भन्ने त तपाईँलाई पनि लाग्छ होला होइन?
हजुर,
त्यसको लागि चाहिँ के कस्ता विषयमा चाहिँ अझ बढी छलफल भइदियो भने त्यो तपाईँको निजगढ नगरपालिकालाई तपाईँले अझ उत्कृष्ट बनाउन सक्नुहुन्छ?
त्यसमा त सबैभन्दा हामी अब आफै सरकार भइसकेपछि नीति र विधिमा बसेर काम गर्नुपर्ने हुन्छ र कतिपय कुराहरू चाहिँ के हुन्छ भने हामीले नीतिगत ढङ्गले निर्णय गरिराख्दाखेरि कहिलेकाहीँ व्यवहारिकता पनि हेर्नुपर्ने हुँदो रहेछ। धेरै कुराहरू चाहिँ के हुँदो रहेछ भने जनताको अपेक्षा चाहिँ धेरै ठुलो हुन्छ, धेरै हुन्छ, स्रोत साधन थोरै हुन्छ, अनि उहाँहरूको अपेक्षा अनुसारको हामीले काम गर्न सकेनौँ भने चाहिँ उहाँहरू चाहिँ दुखी हुने गर्ने वा अन्य विभिन्न खालको कुराहरू आलोचनाहरू आउने गर्छ नि। त्यस कारणले गर्दा हामी आफै पनि नेतृत्वमा बसेर काम गरिराख्दाखेरि चाहिँ विधि र नीति केन्द्रित अनि सामूहिक नेतृत्वमा चाहिँ जोड दियौँ भने चाहिँ हामीले भनेको जस्तो उत्कृष्ट पालिका बनाउन सक्छौँ। किनभने पालिका स्तरमा रहिरहँदाखेरि वडा अध्यक्षले वडा सदस्यहरूको अस्तित्वलाई स्वीकार गर्न नसक्ने होइन, म नै सर्वेसर्वा हो, म वडा अध्यक्ष हो, सबै कुरा चाहिँ म मात्र हो भन्ने भयो भने सामूहिक निर्णय, सामूहिक कार्यान्वयनहरू कामहरू गर्दाखेरि चाहिँ एक हिसाबले सबैलाई समेटेर त्यो यो निर्णय चाहिँ ठिक छ है भन्ने नबनाउँदासम्म चाहिँ त्यो पालिका होस्, वडा होस् वा देशै पनि एउटा परिवर्तन हुन सक्दैन र हामीले सोचेको जस्तो सफल र वाउ निजगढ नगरपालिका भन्ने खालको बनाउन सकिन्न जस्तो लाग्छ।
हामीले हाम्रो स्थानीय तहको विधि नीति र सबै कार्यक्रमहरू बनाउँदाखेरि चाहिँ सबैलाई स्वीकार हुने खालको बनाउन सक्यौँ भने चाहिँ पक्कै पनि उत्कृष्ट हुनेछ भन्ने विषय, यो विषयमा चाहिँ बढी मात्रामा छलफल भइदियो भने चाहिँ सहज हुन्थ्यो भन्ने तपाईँलाई लाग्यो।
हजुर हजुर हजुर।
हस्, अब हामी अन्त्य अन्त्यतिर पनि छौँ होइन यो छलफलको, त्यही भएर मैले तपाईँलाई अन्तिममा सोधिहालेँ, एउटा क्वेसन सोधिहालेँ। जस्तो तपाईँ तालिममा सहभागी हुनुभएको छ होइन, अब हाम्रो पनि त जिम्मेवारी हुन्छ नि त सहभागी भइसकेपछि। अब हामी टाढा टाढादेखि या धादिङको मलेखुसम्म आइरहेका छौँ भनेपछि हामीलाईमा केही परिवर्तन होस् भन्ने चाहना हुन्छ। त्यसको लागि जस्तो तपाईँले चाहिँ जुन हामी यो 4 दिनको धादिङ बसाइलाई अझ अविस्मरणीय बनाउनको लागि चाहिँ आफूले चाहिँ मैले के गरेँ भने चाहिँ अविस्मरणीय हुन्छ जस्तो लाग्छ?
अब त्यसको लागि चाहिँ सुरुमा त हामीले सिक्दै गरेको कुराहरूलाई चाहिँ कसरी फिल्डमा लगेर कार्यान्वयन गर्ने होइन। कार्यान्वयन हामीले नीति पनि बनाउँछौँ, विधि पनि बनाउँछौँ, विभिन्न योजनाहरू बनाउँछौँ, तर त्यसलाई कार्यान्वयनको उसमा लैजाँदाखेरि चाहिँ त्यो फितलो हुन्छ के। हामी एकदमै नीति बनाउनमा एकदमै हामी जागरुक भएर बनाउँछौँ, अनि त्यसलाई जब आफैले आफ्नो हिसाबले त्यो कार्यान्वयन गर्न खोज्दाखेरि चाहिँ हामीले सकिराखेको हुँदैन। जति हामीले नीति बनाएको हुन्छौँ त्यसलाई कार्यान्वयन गर्नमा चाहिँ अलिकति भनौँ न सबै कुरालाई समेटेर नबनाउँदाखेरि चाहिँ त्यो हिसाबले हुन्छ। त्यस कारणले कार्यान्वयनको चाहिँ प्रतिबद्धता गरेर चाहिँ जानेछु भन्ने छ। किनभने हामीले बनाएको, हामीले गरिराखेको, हामीले यहाँ सिकिसकेको कुराहरू जुन हामीले पालिकामा गएर अब आफैलाई यहाँबाट त छुट्टै परिवर्तन गरेर लैजानु पर्थ्यो नि त। अघि हामीले सिक्दै गर्दाखेरि पनि छलफलमा पनि निस्केको कुरा हामी जे थियौँ त्यसैमा सन्तुष्ट भन्दा पनि अब हामीलाई अलिकति अब्बल, अझै सक्षम र हाम्रो नेतृत्वलाई सबैले स्वीकार्य हुने खालको नेतृत्व गर्नको लागि त हामीले पहिला त कार्यान्वयनतर्फमा चाहिँ अलिकति बढी जोड दिनुपर्छ होला, प्रतिबद्ध भएर लाग्नुपर्छ होला भन्ने कुरा छ। र अर्को कुरा चाहिँ सक्रिय सहभागिता त हामी गराउँछौँ, हैन, केही कुरामा केही प्रोग्राममा हामीले सहभागिता गराउनुपर्छ है भनेर बोलायौँ भने अलिकति सामाजिक अगुवा व्यक्तित्वहरू आइदिनुहुन्छ, सङ्घ संस्थामा सधैँभरि लागिरहने र विभिन्न कार्यक्रमहरू सहभागी भइराख्ने व्यक्तिहरू मात्र आउनुहुन्छ नि। तर त्यो सहभागितालाई चाहिँ अर्थपूर्ण सहभागिता बनाउन जरुरी छ। जसलाई दलित वा विपन्न वर्गको लागि कार्यक्रम आएको छ भने उहाँहरूलाई नै चाहिँ अझ हामीले सहभागी गराएर त्यसलाई चाहिँ अर्थपूर्ण सहभागिता बनाएर लग्न सक्यौँ भने चाहिँ पक्कै पनि हामीले त्यो खालको भनौँ न नेतृत्व हामीले प्रदान गऱ्यौँ भन्ने र अझ अर्थपूर्ण सहभागिता मूलक हिसाबले हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न सक्यौँ भने चाहिँ बल्ल हाम्रो नेतृत्वलाई चाहिँ ए यो चाहिँ जनताको एउटा सेवक रहेछ है भन्ने खालको म्यासेज अनि आफ्नो योगदान पनि सम्झिनेछन् जस्तो लाग्छ।
हामीले सहभागिता मात्र सहभागिताको लागि मात्र भन्दा पनि अर्थपूर्ण सहभागिता गराएर काम गर्न सक्यौँ भने पक्कै पनि अविस्मरणीय हुनेछ र त्यो काम अगाडि बढ्नेछ भन्ने हजुरको विचार। हस्, हुन्छ, छलफलमा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद। सम्पूर्णमा म चाहिँ आफ्नो यो 2 नम्बरको प्रश्न को चाहिँ उत्तरसहितको आफ्नो कथा भन्न चाहन्छु, जसमा चाहिँ यो हामीले पोइन्ट लेखेका छौँ, गठबन्धनको बावजुद पनि चुनाव जित्नु चाहिँ मेरो सफलताको कथा हो जस्तो मलाई लाग्यो हो भन्ने लागेर मैले यो गरेको छु। जसमा चाहिँ यस्तो थियो, हाम्रोमा के थियो भने यसो हेर्दाखेरि उमेरले हेर्दाखेरि म अलिकति मेरो पार्टीकै वा अन्य पार्टीको व्यक्तिहरू जुन अग्रज व्यक्तित्वहरू हेरिरहँदाखेरि उहाँहरूभन्दा मेरो उमेर पनि कम। अनि मलाई एउटा चाहिँ आत्मग्लानि चाहिँ के लागेको थियो भने सुरुमा सबैजनाले तिमी सक्षम छौ, तिमीले सक्छौ, समावेशिताको आधारमा चाहिँ समावेशिताको आधारले चाहिँ तिमीले चाहिँ चुनाव लड्नुपर्छ भन्ने जुन खालको हाम्रो पार्टीको एक हिसाबले त्यहाँ चाहिँ अब मेरो त्यो त्यहाँको परिवेश मैले भन्नै पर्छ यो कथा भनिरहँदा त्यहाँ चाहिँ जनजातिको बाहुल्यता बढी भएको ठाउँ, त्यसमाथि अब हाम्रो चाहिँ भूगोल तिनवटा छ, जुन तिनवटा गाविसलाई मिलाएर चाहिँ एउटा नगरपालिका भन्यो, भरतगञ्ज सिङ्गोल, त्यसै गरी रतनपुरी गाविस, त्यसै गरी निजगढ नगरपालिका। त्यो तिनटै भूगोललाई मिलाउँदा जहिले पनि निजगढ सेन्टर चाहिँ नेतृत्व पाइराख्ने होइन, चाहे पार्टीमा होस् चाहे जेसुकै कुरामा नेतृत्व पाउने कुरामा चाहिँ बजार भएको सेन्टर निजगढ सेन्टर नै त्यो पाउँथ्यो। अब चाहिँ जनजातिहरू भएको बाहुल्यता भएको चाहिँ अलि भित्र जङ्गलभित्र मेरो चाहिँ 20-22 किलोमिटर निजगढ बजारदेखि 22 किलोमिटर भित्रसम्म जानुपर्ने मेरो गाउँ छ। अनि त्यो गाउँबाट मैले नेतृत्व गरेर आउनु पर्दाखेरि चाहिँ हलमा हाम्रो त अब पार्टीको सबैजनाले अब कसले दाबी गर्ने भन्ने सवालमा दाबी गर्ने बेलामा चाहिँ दसौँजनाले मभन्दा एकदमै अग्रज अग्रज पार्टीमा 29औँ वर्ष 35औँ वर्ष सङ्घर्ष गर्नुभएको सबैजनाले दाबी गर्नुभयो। अनि अन्तिममा मैले 11औँ नम्बरमा मैले दाबी गर्दाखेरि मेरो पनि उपमेयरको दाबी छ है भन्ने बेलामा चाहिँ सबैजना हलै गलल हाँस्नुभयो कि। अनि मलाई यतिसम्मको आत्मग्लानि भयो कि साँच्चीकै के त म उमेर सानो भएर अनि म यस्तो के भन्छ मेरो उमेर सानो भएर अनि मैले जिम्मेवारी वहन गर्न नसक्ने हो र? पख्नुहोस्, मैले टिकट त पाऊँ, म जितेर देखाउँछु। मलाई त्यो भित्र त्यो आत्मग्लानि सँगसँगै फेरि आत्मविश्वास पनि बढेर आयो। त्यस पछाडि मैले के भने भने अब फेरि भन्दाखेरि तपाईँको नेतृत्व चाहिँ के को लागि त भन्ने प्रश्नहरू त्यहाँ आयो, सबैले आफ्नो कुरा राख्नुपर्ने थियो। अनि मैले भने म 22 किलोमिटर भित्र एउटा जनजातिको छोरी, त्यसमाथि तामाङको छोरी, र पार्टीले वा संविधानले भन्दाखेरि पनि समावेशिताको आधारमा चाहिँ नेतृत्वको बाँडफाँड हुनुपर्छ भन्ने कुरामा मेरो चाहिँ त्यो कुराको चाहिँ मेरो स्ट्रङ पोइन्ट हो र त्यो कुरालाई चाहिँ मैले नेतृत्व गर्न सक्ने गरेर मलाई नेतृत्व चाहिँ तपाईँहरूले दिनुपर्छ भन्ने सवालमा समावेशिताको आधारमा म एउटा नेतृत्वमा आउने चाहिँ मेरो त्यसको लागि दाबी हो। र सिङ्गो जनजाति, सिङ्गो तामाङ र सिङ्गो निजगढलाई हाँक्न सक्ने त्यो क्षमता छ भन्ने आत्मविश्वासको साथमा मैले त्यो दाबी गरेँ। त्यस पछाडि के भयो भने अब कसरी हुन्छ यसलाई त चिप्लाउँ भन्ने हुन्छ नि त, टिक्रमबाजी विभिन्न थरीको हुँदो रहेछ राजनीतिमा। अब म विद्यार्थी राजनीति गरेर बसेको यसरी ठुलो चुनावमा कहिले पनि होमेको थिएन।
अनि त्यस पछाडि के अनुभव भयो भने त्यति त भयो। अब मेरो बाबा मम्मीहरू सबैजना राजनीतिक ब्याकग्राउन्डबाट आएको होइन, म विद्यार्थी राजनीतिकबाट उदाएको मान्छे, अनि यो कहाँबाट फुत्ता आई पढ्नलाई अन्त अन्त गइराखेको मान्छे निजगढमा यसले कसरी जित्छ? एक हिसाबले हेर्दाखेरि हाम्रो त्यहाँनिर कसैलाई पनि थाहा थिएन कि म पहिला सामुदायिक वन महासङ्घको युएसएआइडीको त्यो कार्यक्रममा म काम गर्थेँ। त्यति बेला चाहिँ एउटा हामीले चाहिँ सामुदायिक सिकाइ केन्द्र भन्ने हुन्थ्यो। महिला दिदीबहिनीहरूलाई चाहिँ समुदायमा गएर सामुदायिक वनको कुराहरू सिकाएर अनि त्यसमाथि चाहिँ उहाँहरूलाई चाहिँ वनलाई कसरी जोगाउने, वनबाट जीविकोपार्जन कसरी गर्ने र महिला सशक्तिकरण कसरी गर्ने भन्ने कुरा मैले त्यति बेला 10 वर्ष अगाडि म +2 पढिसकेपछि मैले त्यो काम गर्नलाई एउटा अवसर पाएको थिएँ। त्यो अवसरको कारणले मलाई सबै दिदीबहिनीहरूले हाम्रो मुना मिस हो है भनेर उहाँहरूले सबैजनाले मलाई भोट दिनुभयो कि। त्यसको बावजुद मैले यो नेतृत्वमा आएर आज निजगढको नेतृत्व हाँक्ने एउटा अवसर पाएँ होइन। त्यसमा पनि मलाई त्यही भएर चाहिँ मलाई गौरवान्वित लाग्छ, किनकि सबैजनाले भन्थ्यो कि यो त्यसमाथि जनजातिको छोरी, तामाङको छोरी होइन, 20-22 किलोमिटरभित्र जङ्गलको छोरी, अनि यसले कसरी चुनाव जित्छ भन्ने थियो। अनि गठबन्धनमा पनि माओवादी र काङ्ग्रेसको गठबन्धन थियो। अनि त्यस पछाडि त्यसमा पनि काङ्ग्रेसबाट मेयर हुनुहुन्थ्यो होइन, उम्मेदवारी हुनुहुन्थ्यो। अनि त्यस पछाडि माओवादीबाट चाहिँ फेरि भनौँ न पुरुष नै, तर अलिकति सबैले नाम चलेको प्रदेशसम्मकै माओवादीको नेता नै हुनुहुन्थ्यो उहाँ होइन। ए सबैजनाले उहाँले नै जित्छ, उहाँले नै जित्छ, सामाजिक सञ्जालदेखि सबै कुराहरू हेर्दाखेरि उहाँकै 100% हो, किन चुनाव? मलाई त यतिसम्म भन्नुहुन्थ्यो कि म त साँच्चीकै चुनावमा भोट माग्दै हिँड्ने बेलामा अब तामाङ संस्कारमा यसरी ढोग्ने चलन छ, अब छेत्री बाहुनहरूको घरमा जाँदाखेरि पनि यसरी ढोग्दाखेरि चाहिँ मेरो एकजना आमा हुनुहुन्थ्यो जुन पार्टीकै अङ्कलको आमा, उहाँले चाहिँ के भन्नुभयो भने छोरी तिमीले जसरी पनि जित्नुपर्छ होइन, पार्टीले त तिमीलाई दियो, सानै छौ कसरी जित्छौ भनेर रुनु पनि भयो कि उहाँ। अनि उहाँले चाहिँ झापामा जानु भएर देखाउनु भएछ एउटा मातासँग, ए त्यो भोटिनीले त जितिहाल्छ भनेर भनिदिनु भएछ कि। अनि त्यो माताको कुरा सुनेर आमाले के भन्नुभयो चाहिँ त्यो तामाङनीले जसरी पनि जित्छ, त्यसले जित्छ भन्ने उहाँले विश्वास जुन खालको आशीर्वाद दिनुभएको थियो सबैजनाले। त्यस कारणले आज यो उसमा आइराख्दाखेरि जति पनि जनाले मलाई तिमीले के गर्छौ होला र गर्न सक्छौ र भन्ने थियो नि त, जुन खालको मान्छेहरूलाई त्यो खालको विश्वास थियो। अनि फेरि एकतर्फको चाहिँ गर्न सक्छौ है तिमी अगाडि बढ भन्ने खालको थियो। र त्यसमा चाहिँ मैले आफूलाई सकारात्मकताको हिसाबले अगाडि नबढाएको भए आज यो जित हुँदैन थियो। त्यस कारणले यो जितको सफलता र यो नेतृत्वमा आइराख्दाखेरि सबै यो निजगढ नगरपालिकाको यो नेतृत्वमा आइराख्दाखेरि निजगढ नगरवासीलाई म फेरि पनि सम्झिन चाहन्छु। सबैलाई हृदयदेखि नै नमन र हार्दिकता चाहिँ आभार व्यक्त गर्न चाहन्छु भन्दै मेरो कथा चाहिँ यति नै हो। र अझै सकारात्मकताको उसमा चाहिँ बाटोमा हिँड्दै अझै माथिल्लो नेतृत्वसम्म पनि पुग्ने एउटा अठोट चाहिँ लिन्छु। हस्, धन्यवाद।
अनि यो सबै यो ट्रेनिङमा भाग लिइसकेपछि हाम्रो उपमेयर साहबले आफ्नो उसमा नगरपालिकामा कसरी प्रयोगमा ल्याउँछु भन्ने सोचिराख्नु भएको छ?
यस्तो छ, जस्तो हामीले जस्तो अनुभूति गऱ्यौँ त्यस्तै खालको सिकाइ हुने रहेछ।
ए
त्यस कारणले अब चाहिँ सकारात्मक अनुभूति गर्दै अनि सकारात्मक सिकाइले नै रूपान्तरणकारी नेतृत्वको चाहिँ जन्म हुन्छ भन्ने कुराहरू चाहिँ सिक्यौँ।
हजुर।
अनि कस्तो लाग्यो त हजुरलाई चाहिँ? अनि उर्लाबारीमा चाहिँ हामीले कसरी चाहिँ अझै सकारात्मक ढङ्गले हाम्रो नेतृत्वलाई अझै भनौँ न एउटा सबल नेतृत्वको रूपमा स्थापना गर्नको लागि चाहिँ के के गर्न चाहनु भएको छ त?
धन्यवाद। तपाईँले जस्तै एकदमै यो चाहिँ सकारात्मक सोचले नै सकारात्मक कुराहरू कार्यान्वयन गर्न पाइने अनुभूत भयो होइन। त्यसले गर्दा मेरो उर्लाबारी नगरपालिकामा मेरो संस्था, मेरो पहिले व्यक्तिगत जीवनमा कार्यान्वयन गर्ने हो र व्यक्तिगत जीवनको कुरा सिकेको, यहाँको सिकाइको सकारात्मक कुराहरू चाहिँ संस्थागत रूपमा त्यहाँ चाहिँ कार्यान्वयन गराएर एउटा संस्थालाई सकारात्मक ढङ्गले सिङ्गो उर्लाबारीको समृद्धिमा चाहिँ अगाडि बढाउनलाई सकारात्मक समृद्धिको यात्रालाई अगाडि बढाउने चाहिँ एउटा ठुलो चाहिँ एउटा प्रेरणा मिलेको अनुभूति भएको छ, होइन र तपाईँलाई पनि?
हो, मलाई पनि त्यस्तै लागेको छ। शीतलकुमार गाउँपालिकाले चाहिँ सर्वोत्कृष्ट कामहरू गरेको छ, जसमा चाहिँ यो भनौँ न दिगो विकासको लक्ष्यसँग होइन मिट खाने गरेर विभिन्न जुन टार्गेट छ त्यसको हामीले 2030 सम्म चाहिँ हाम्रो नेपाललाई नै एउटा भनौँ न स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा होइन, हरेक सरसफाइको क्षेत्रमा होइन, अनि क्षयरोग न्यूनीकरणदेखि लिएर हरेक कुराहरूमा हामीले अगाडि बढाउने नेपालको भन्ने जुन खालको त्यो दिगो विकासको लक्ष्य छ, त्यो लक्ष्य सँगै उहाँहरूले चाहिँ त्यो लक्ष्यको एउटा सबै मापदण्डहरूलाई चाहिँ पुरा गर्नु भएको कारणले उहाँहरूको त्यो डकुमेन्ट्री हेर्दाखेरि सबै कुराहरू हेर्दाखेरि चाहिँ पेपरमा त मिलेको छ, अब चाहिँ गाउँमै गएर चाहिँ के कस्तो रहेछ त होइन भन्ने कुराहरू पनि हाम्रो प्रतिनिधिहरू, हाम्रै मातहतको पत्रकारहरू पनि आएर गाउँको सबै मान्छेहरूसँग बसेर छलफल होइन एउटा विमर्श गरिसके पछाडिको यो नतिजा आएको हो। र उहाँहरूले उहाँको सल्यान जिल्लामा चाहिँ छुवाछुतको एकदमै चरम त्यो के भन्छ विभेदहरू थियो, त्यो विभेदहरूलाई उन्मूलन गरेर अहिले जेरो भन्छ शून्य छुवाछुत रहित नगरपालिका के अरे गाउँपालिका बनाउनु भएको छ। त्यसै गरेर महिलाहरूलाई चाहिँ आर्थिक समृद्धिमा अगाडि बढाउनुपर्छ भनेर उपप्रमुख महिला उद्यमशील कार्यक्रमहरू सञ्चालन गरेर एक घर एक महिला उद्यमी उहाँहरूले बनाउनु भएको छ होइन। त्यसै गरेर शिक्षाको क्षेत्रमा विभिन्न वादी समुदायको त्यहाँ रहेछ, वादी समुदायको त्यो व्यक्तिहरूलाई चाहिँ व्यक्तिहरूको जुन सीमान्तकृत अवस्थामा उहाँहरू हुनुहुन्छ त्यो जातिको व्यक्तित्वहरूलाई पनि उहाँहरूले चाहिँ निःशुल्क शिक्षाको चाहिँ छात्रवृत्ति दिएर अनि विभिन्न खालको इन्जिनियर डक्टर पढ्नको लागि उहाँहरूले छात्रवृत्तिसम्म दिएर त्यहाँको पालिकाको भनौँ न व्यक्तिहरूलाई चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ डक्टर बन्नको लागि उत्प्रेरणा दिनुभएको छ। त्यसै गरेर विभिन्न स्वास्थ्य क्षेत्रको पनि जस्तै महिलाहरूको प्रजनन स्वास्थ्यलाई ख्याल गरेर उपप्रमुख महिला प्रजनन स्वास्थ्य कार्यक्रम सञ्चालन गरेर प्रत्येक महिनाको आइतबार चाहिँ उहाँहरूले भनौँ न स्त्री विशेषज्ञ नै र त्यसमाथि पनि महिला डक्टरलाई नै ल्याएर चाहिँ गाउँ गाउँमा गाउँघर क्लिनिकसम्म चाहिँ उहाँहरूले त्यस्तो खालको गाउँ गाउँमा गएर त्यस्तो कार्यक्रमहरू सञ्चालन गर्नुभएको रहेछ। अहिले हेर्दाखेरि सल्यान जिल्लाको होइन सिद्ध कुमाख गाउँपालिकामा चाहिँ एउटा पनि महिलाहरू चाहिँ प्रजनन स्वास्थ्य वा आङ खसेको होइन पाठेघर खस्ने, पाठेघरको क्यान्सर भएर चाहिँ त्यसरी पिल्सिएर बस्नु परेको अवस्था रहन्छ। हरेक कुराहरू वातावरणीय क्षेत्रमा आफ्नो स्रोत र साधनलाई चाहिँ एकदमै उ गरेर हरेक कुराहरूमा उहाँहरू एकदमै सर्वोत्कृष्ट 10 मध्येमा उहाँहरू पर्न सफल भएको कारणले आज चाहिँ म विशेष एउटा निमन्त्रणा लिएर हामीले चाहिँ कहिलेको लागि यो कार्यक्रम तय गरेका छौँ भने 2090 भदौको 20 गतेको दिनलाई चाहिँ उहाँहरूलाई पुरस्कृत गर्नको लागि एउटा उसमा समारोह गरेर उहाँहरूलाई हामीले सम्मान गर्नको लागि यो एउटा निमन्त्रणा पत्र लिएर आएका छौँ। हस्, धन्यवाद।
हामीले सानोभन्दा सानो कुरा पनि के त्यो एकदमै सानो कुरा हुन्थ्यो, त्यसलाई हामीले कति धेरै ठुलो कुरा, कति भनौँ न त्यसलाई हामीले असल होइन, त्यसलाई सकारात्मक ढङ्गले हेर्न सकिराखेको हुँदैन थियो। अनि अझ पालिकाहरूमा चाहिँ एउटा के हुन्छ भने हामीलाई चाहिँ म आफ्नो अनुभूतिसँगै त्यो जोड्न चाहन्छु। हामी उपप्रमुख भएको अवस्थामा चाहिँ के हुन्थ्यो भने मलाई पहिला अनुभव, अब मेयर टु प्रशासकीय प्रमुख, प्रशासकीय प्रमुख टु मेयर होइन, सरसल्लाहदेखि लिएर त्यस्तो कुराहरूमा के अलिकति उपप्रमुखलाई चाहिँ बायस गरेर लग्या हो कि जस्तो हामीलाई त्यस्तो मतलब फिल हुन्थ्यो नि। यहाँ आएपछि चाहिँ अब यो ट्रेनिङ पछि चाहिँ मैले के सोचेँ भने त्यस्तो होइन रहेछ। कतिपय कुराहरू चाहिँ पोजिटिभ वेले हेऱ्यो भने त्यो पोजिटिभ पनि देखिने रहेछ। अनि त्यस्तो कुराहरूमा कहिलेकाहीँ म आफैलाई पनि चित्त दुख्थ्यो कि मलाई चाहिँ किन नभनिकन यो भइरहेको छ भन्ने लाग्थ्यो कि, भइसकेपछि चाहिँ किन हामीलाई जानकारी दिएको भन्ने त्यस्तो फिल हुन्थ्यो नि त। अब चाहिँ म त्यस्तो सोच्दिनँ, किनभने म यहाँबाट एउटा रुपान्तरणकारी नेतृत्वको एउटा बाटोमा हिँड्ने भनेर यो ट्रेनिङ लिइसकेर मैले चाहिँ के प्रण गरेँ भने अब चाहिँ हरेक कुराहरू भइराखेको छ भने ए बाबा भइसक्यो त, हुनकै लागि भएको रहेछ भन्ने म सोध्छु। र आदरणीय हाम्रो आरसी लामिछाने सरलाई चाहिँ विशेष धन्यवाद पनि दिन चाहन्छु। र यो ट्रेनिङ चाहिँ हाम्रो जनप्रतिनिधिहरूको टिमलाई चाहिँ दिनको लागि सरलाई एकचोटि म रिक्वेस्ट गरेर हामीले जनप्रतिनिधिहरूको नेतृत्व विकास तालिम भनेर राखेका थियौँ, प्लस यसलाई पनि एट्याच गरेर त्यो कार्यक्रम गर्ने गरेर सरसँग सहकार्य गरेर अघि बढ्ने प्रतिबद्धता पनि गर्छु। हस्, धन्यवाद।
मिल्यो नि त अब बाजा होइन?
राम्रो लाग्यो भन्नुहुन्छ।
प्रोफेसनल रहेछ म त। यो डान्समा प्रोफेसनल रहेछ कि, राम्रो डान्स। हामीले यो बुझ्दै बुझ्दैन।
सर जानु न, भिडियो गर्छु कि म।
अर्कोमा हिल्लै हुन्छ क्या नबुझाए त।